कार्यक्रम समानताका स्वरमा यहाँलाई स्वागत छ। म पूर्ण विक।
धन्यवाद।
आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ केवलसिंह विश्वकर्मा, जो 2004 सालमा जन्मिनु भएको हो भने उहाँ चाहिँ 2054 सालमा पथरिया गाविसको उपाध्यक्ष रहनुभएको थियो र आज हामी दलितका विभिन्न सवालमा उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्छौँ कार्यक्रम समानताका स्वरहरूमा।
धन्यवाद।
पछिल्लो समयमा हेर्ने हो भने जस्तो जात व्यवस्था छ नि, त्यो भित्र पनि दलित शब्दलाई धेरैले छोड्नुपर्छ, धेरैले यो चाहिँ एउटा एकदमै नीच शब्द हो भन्ने पनि एक खालको भनाइ छ भने कतिपयको दलित शब्द भनेको आन्दोलनले जन्माएको शब्द हो र यो आफैमा एउटा घृणित शब्द होइन भन्ने पनि भनाइ छ होइन। सो तपाईँले आफूले तपाईँको नजरमा, तपाईँको विचारमा, तपाईँको भोगाइमा के लाग्छ?
धन्यवाद। हजुरले राम्रो गम्भीर शब्द भन्नुभयो होइन। अब यो दलित शब्दको विचारमा अब आफ्नो विचार, मेरो विचारमा के छ त भन्दाखेरि दलित शब्द घिनाउन किन भन्दाखेरि घिनाउन जस्तो लाग्यो। किन हाम्रो दलित भन्ने नेपालमा थिएन। भारतको एउटा गान्धीले बनाएको शब्द हो, जात होइन त्यो। दलित भन्ने कुनै जात रे, कोही समुदाय रे, कुनै समूह होइन। एउटा गान्धीजीले भारतमा तपाईँको बाबा साहेब डाक्टर अम्बेडकरको समूहलाई तपाईँ दलित समूह खोल्नुहोस् भनेर उहाँले बनाएको बेलायतबाट आएका शब्दहरू बोल्दाखेरि उहाँ पनि पाले हुँदाखेरि हुँदैन भन्नुभएको हो। लामा हुँदैन भन्नुभएको, तर पनि मानेन, फेरि हरिजन भन्नेमा राख्यो, दलित भन्ने शब्द राख्यो। अहिले हाम्रो मेरो भन्दा के हो त भन्दाखेरि दलित भनेर पछ्यान लिनु, जस्तै भारतमा अहिले आफू मुख्यमन्त्री हुनुभएको छ मायावतीजी उत्तर प्रदेशबाट, चमार भनेर गन्छन्। नेता भनेको त चमार जातमा तपाईँलाई थाहा होला, विवरण लिँदाखेरि चमार भन्छन्। दोस्रो कुरा त के त भन्दाखेरि हामीले आफ्नो पहिचान लिने कि अर्काको अगाडि सिको बनाएर पहिचान लिने। हाम्रा एउटा परिमार्जनमा लेखिएको थियो बसन्तको किताबमा, हाम्रा विपिन अधिकारीले भन्नुभएको थियो, दलित भनेर दलितै शब्दको प्रयोग गरी दलितकै पछ्यान लिनु भनेको एउटा खाडलमै रहनु हो भनिएको थियो क्या। मैले अघि पनि कुरा हजुरसँग राखेँ, दलित भने पहिचान नल्याउन, पहिचान त हाम्रो छ नि हामीहरूको। अब अर्को मेरो प्रतिगम भन्ने यिनको चलन छ भने अर्को भन्दा त अगाडि बढ्नुपर्ने हो। मैले के भन्दैछु त भने हाम्रो साथीहरूसँग दलितमा जाउँला पछि हामी एक गोत्रका हौँ, हामीसँग गोत्र छ, यो खसालेका हुन्। अंशुवर्माले हरूको 1396मा अंशुवर्माले बनाए एउटा यो भट्टा अधिकार भन्ने एउटा अड्डा बनाएर जात राख्यो। पछि त्यो सफल नहुँदाखेरि जयथिति मल्लका पालामा 1396मा 1497 37मा अनि त्यो जङ्गबा त्यो जयथिति मल्लले प्रयोग गरेर जात जहाँ जहाँ जात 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 जब मैले भने लुवा बेच्ने कि लुहार, सुन बेच्ने कि सुन्दार, काँसो बेच्ने कसारा बनायो भन्दापट्टि अब ठकुरी कसरी भयो? बामन भन्दापट्टि बामन, बामन त बामन, बामनको त खालि बामन भन्छन्, कोही ढुङ्गाना भन्छन्, कोही खनाल भन्दा छन्, कोइराला भन्दा छन्, अनि चाहिँ कपालखेती भन्दा छन्, तिमी सेना भन्दा छन्, बजगाई भन्दा छन्, डोङ्गाला भन्छन्, धमाला भन्दा छन्, ढकाल भन्छन्। त्यो नाम त उहाँबाट आयो नि त। त्यो त नि एउटा भनौँ आफ्नो पित्त खोलाको बामन मात्रै भयो, त्यो त गोत्रबाट भयो। तिनी गोत्रबाट छुटेका हाम्रा साथीहरू भन, जस्तै हाम्रै समुदायमा हाम्रै अहिले दलितकै नागियाबाट हुँटेका थिए, अहिले बित्दै जानुभयो। टमाटर परिवारमा हामी मल्लबाट छुटेका भन्छन्, मल्लबाट छुटेका, मल्लले खसाएका, मल्लबाट छुटेका भन्दापट्टि त्यो मल्लबाट छुटेकापट्टि अगाडि बढ्न सक्नु भएन। हामी पनि फलाना, हामी फलाना थियो, हामीले त जो काम गर्दाखेरि पो भएका हौँ भन्ने कुरा। अघि के थियो त इतिहास आफूले देखेको, आफूले सुनेको, आफूले अब अजमाएको कुराहरू। पहिला तपाईँको बाजे, मेरा बाजे, अर्को बाजे, तिन चार बाजे भए, कसैले केही काम गर्यो, कसैले केही काम गर्यो, कसैले केही काम गर्यो, आफ्नो काममा व्यस्त, काम गर्ने व्यस्त। त्यो जात भन्ने थिएन। रामका बेलामा पनि जात थिएन नि, जात थिएन। जात नभएपछि नि जसले ज्या काम गर्यो ऊ काम गर्छ। पछि पो त्यो यो प्रयोग गरेर जसले ज्या काम गर्यो अब उहीलाई जात बनाएर लोहा पिट्ने लोहार, सुन पिट्ने सुनार, काँसो पिट्ने कंसार बनाएर पो जात बनाइदियो। भने एउटा अरू पनि जात छन् त, क्षेत्रीहरूको जात पनि छन् नि, उनलाई के जात बनायो त, उनलाई कसरी जात बन्यो त? अब सात बरातदेखि लिएर ठकुरी बामन सबै छन्, उनीहरू कसरी जात भयो? हाम्रो भन्दा मेरो भन्दा के भन्दा हामी यो पक्ष नगरौँ, हामी आर्यभन्दा पनि हामी के हौँ त? हामी खस हौँ। अहिले कोही ब्राह्मणले ठकुरी क्षेत्रीलाई खस भन्दाबाट नि दुःख मानन्न, हामी खस हौँ, हामी खस आर्य हौँ। हामी भनेको भारतबाटै कमागढबाट पहिले अब माथि धेरै अब अगाडि त्यति विज्ञमा हो त जस्तै हामी खस किन भएका हौँ भन्ने कुराहरू टर्की हुँदै आउँदै आएको हुनाले खस जस्तै हिमकुण्डमा आएर हिमकुण्ड आएर बसे, हामी यताबाट पसेर जुम्लाबाट चाहिँ घुम्दै आयो, उताबाट पसेर माथि आर्य खसहरू। हामी खस आर्य आर्य भनेर हामी पछ्यान ल्याए पनि हुने, हामी नेपाली भनेर पछ्यान ल्याए पनि हुने। अनि हामी तपाईँ जस्तै एउटा ब्राह्मणबाट छुट्नुभयो, खस्यो, एक बाजे खस्यो, एक बाजाले पूजापाठ गर्ने गर्यो, एक बाजाले हलो जोत्यो, एक बाजाले लोहा पेट्यो, एक बाजाले को काम गर्यो, त्यो खस्या खस्या ती। अब हाम्रै एउटा युवा भन्छन् बामनहरूमा न्यौपानेमा मेरै गाउँका रावल न्यौपाने रावल, ऊ रावल न्यौपाने बामन एकै गोत्यारका छन्। चाम्लो सुम्लाले गोडो दियो अरे ऊ खस्यो भन्यो, यो सब पनि कुरा छन्। भन्दै अब हामीले जानुपर्ने भनेको के हो भने हामी गोत्रहरू आफ्नो गोत्रवालीमा जाउँ, कै गोत्रको मान्छे हामी उसरी जाउँ त, हामी अगाडि बढौँ त भन्ने कुरामा मेरो धारणा हो। हेर्नुहोस् है, यहाँ के हुन लाग्यो त भने दलितकै नाममा गएर हामी त्यो दलित भनेर त के भयो भने एउटा परिजन मात्रै भयो, एउटा कमाइ खाने भाँडा मात्रै भयो। मेरो छोरो कसरी विदेशमा पठाइदिने, म कसरी के बढ्ने हो अगाडि, के हुने हो कि भन्ने परिजनको लागि मात्रै यो खोजी हुन लाग्यो। अहिलेसम्म धै त दलितको लागि हाम्रो छुवाछुत अन्त होस् भनेर अहिलेसम्म आन्दोलन गरेका 7 सालदेखि, 7 साल क्रान्तिदेखि काम त बोल्ला त थियो। बीपी कोइरालाका पाला रे भीमदत्तको पालामा, पन्थको पालादेखि नि 7 साल क्रान्तिमा जातिभेदी रङ्गभेद अन्त गर्ने, कमारा कठारी मुक्त गर्ने भन्ने नारा पक्कै नारा त्यो गरेको पक्कै नारा। सूत्रहरू पनि बीपी कोइरालाका पालामा त्यो सूत्र निक्लेका जातिभेद रङ्गभेद अहिलेका माओवादी प्रचण्डले गर्यो, हामीले अहिले यो जातिभेदको लागि उहाँ आयो भन्ने भन्छन्, तर होइन। 7 साल क्रान्तिमै बीपी कोइरालाले नै त्यो भीमदत्त पन्थले नै गरिसकेका थिए कि जातिभेदी रङ्गभेद अन्त गर्ने, रूढिवादी प्रथा खत्तम गर्ने, कमारा कठारी अन्त गर्ने। अब भनौँ तपाईँको सती प्रथा त तपाईँको उनीहरूले गरिसकेको थियो, राणाजीले गरिसकेका थियो, चन्द्र शमशेरले नै गरिसकेका थियो अगाडि। पछिको त्यही टाइममा जातिभेदलाई अन्त गर्ने भन्दा जातिभेद अब हाम्रो भयो, रङ्गभेद भनेको नेसनल मण्डला 18 वर्ष जेल खायो, खै त्यहाँका जेल खानेवाला छुवाछुतको लागि नेपालमा छुवाछुत अन्त हुनु पऱ्यो। सबैभन्दा पीड त गिरिट त खास चाहिँ त नि भनेको भने त छुवाछुतको हो नि, छुवाछुतको गिरिट। अहिले एउटा पनि खान लाग्यो त अब बस्नु लाग्यो, खोजेका हुन्, विवाह खोजेका हुन् कि के, मैले त्यो बुझेन कुरा। अब एउटै बेला खाइसकेपछि अहिले हामी दबेका छौँ, हामी छिपेका छौँ, हामी दलित हौँ भन्ने कुरामा जाँदाखेरि त्यो कुरा अलिकति मलाई असभ्य लाग्यो। त्यही कारणले म त्यो नगरौँ, हामी अगाडि बढौँ, संविधानमा जाउँ, हामी आफ्नो गोत्रमा गएर हामीले जात लेख्नु सक्नु पऱ्यो। अहिलेको पिँढीमा पछिको पिँढीलाई सुधारेर जाउँ। यो दामी कामी दमाई भन्ने लोहार सुधारमा हटाइदिउँ भन्दाखेरि मेरो
तपाईँले आफू चाहिँ त्यति बेला 2004 सालमा जन्मिसकेपछि त्यसभन्दा पछाडिको समयमा पनि दलित भएर छुवाछुत भोग्नु परेको अवस्था छ कि छैन?
छ। त्यही त मैले भने नि त, अब हामी जन्मियौँ त्यही भने त त्यो बनाएको थियो भने
आखिर उसले पनि त दलित भनेरै छुवाछुत,
होइन होइन होइन, दलित थिएन यो टाइममा, शब्द थिएन, दलित शब्द थिएन नि त। त्यो त 37मा ल्याएको होइन नेपालमा, 1970मा तपाईँको 1937मा भारतमा बनाएको शब्द हो त्यो।
तर दलित शब्द नभए अछुतको नाममा त
दलित त अछुत थियो, अछुत थियो, पक्कै हो, अछुत थियो। अछुतमा पनि ग्रिड थिए, हामी पनि थियो ग्रिड, भुलसार्की थिए, दमाईहरू पनि थिए, पाधी पनि थियो, गाइने पनि थिए, थिएन भन्ने कुरा होइन, थिए, तर अछुत थिए, मान्छेलाई मान्दिएको थिए, शिक्षा थिएन। मैले भने त पहिल्यै भनिसकेँ भने त्यो बनायो मान्छेलाई भने जति मल्लले बनाइसकेका थिए भने बनाइसकेका थियो। त्यो मान्छेलाई बोलिसक्ने साग तागत थिएन, शिक्षा पाएको थियो। मैले भने मैसँग थिएन भने नि क्या, थिएन। अहिले आएर त्यो अहिले त जब विज्ञ छन्, पढालेखा छन्, अब तपाईँमा जस्तै अब कोही इन्जिनियरिङ गरेका छन्, डाक्टरी गरेका छन्, सेमे गरेका छन्, धेरै जस्ता राम्रो किसिमको विज्ञ हाम्रा साथीहरू भइसकेका छन्। हाम्रो सन्तान, हाम्रो केही न जेनेरेसन राम्रो भइरहेको छ, पछाडिको सन्तान पनि छन्। त्यो सन्तान के पनि हामी राम्रो बाटो देखाउँदा यो त्यही छाप नलगाउँ भन्दा यो मेरो
नेपाल सरकारले त दलित समुदाय भनेर एउटा क्याटेगोरी नै गरेको अवस्था छ नि त।
भन्नुहोस्। त्यो अस्ति बनाएको भर्खरै, पहिला राजा महेन्द्र पालामा दलित छैन भनेर फिर्ता गरेको थियो, राजा वीरेन्द्र पालामा ल्यायो, त्यो एउटा परिजन बनाएको थियो, चलाइराखेका थिए, खाएका थिए, दर्ता भएका थिएन, छाप लागेका थिएन। अनि भर्खरै हाम्रा देउबाजीले शेरबहादुर देउबा पालामा अस्टेटेरे छाप लगाएको 63मा, छाप लगाएको थिएन पहिला। कोही भनौँ साथीहरूको छाप लगाएको थियो भने छाप लगाएको थिएन, काम गर्दै चलाएको थिए। अब कोही हामीलाई पनि, मेरो भाइलाई पनि भनिदिएको थियो एकजना साथीले, तिमी समूह खोलेर आऊ, यस्तो के गर्नु पऱ्यो भनेर हामीले चाहिएन भने गरेन। दलित भनेर नजाउँ भन्दा मेरो भन्दा दलित शब्दै ठिक होइन। दलित शब्द भनेको उही शूद्र, उही शूद्र, उही ब्राह्मण, उही शूद्र भन्ने, उही कामी दमाई भन्ने जस्तै उही यो शब्द हो।
अब तपाईँको आफ्नो भोगाई यसको विकल्प चाहिँ के देख्नु भएको छ? विकल्प के हुनसक्छ, के देख्नु भएको छ?
विकल्प मैले भने त विकल्प भनेको केही साथीले आफ्नो, मैले त अब मेरो घरमा पनि त्यसै छ होइन, अब पनि त्यो भएन, समस्या त्यस्तै पऱ्यो। अहिले के छ भन्दाखेरि प्रजातन्त्र, लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र आइसकेपछि बोल्न पाउने र भन्न पाउने हो भने आफ्नो किसिमको मैले भने नि आफ्नो गोत्र अनुसारमा जात लेख्न पाउनु पऱ्यो, आफ्नो गोत्र अनुसारमा जात लेख्न पाउनु पऱ्यो। जस्तै हजुर कुनै बरुमाबाट छुट्नु भएको छ सन्तान, उही लेख्नु पाउनु पऱ्यो। कोही बाहुन बिहान जरुरत छैन, त्यो जो हट्नु पऱ्यो भने मेरो भनाइ। अब हामी, मेरो कोट छँदैछ, हामी जुम्ला सिजापतिको सन्तान हो, हामीलाई दबाएको थिए, त्यही ठाउँमा माट्यौँ, जुबोल्याउँमा हामी त्यहाँको, तर हाम्रो सन्तान कम भयो, दाब्यो दबायो, एक एक घन्टा माटेमा त्यहाँको माटेको थियौँ, राज्य चलाएको थियो पुर्खाले। दबाउँदाखेरि कुनै पनि समुदायमा जस्तै भारतले नेपाललाई दाब्छ नि, ठुलो बिहाबाट दाब्नु खोज्छ, ठुला माछाले साना माछा खान्छ। अहिले नेपालमा पनि त्यस्तो भइदिएको त दाब्नु को खोज्दो होला? यो पडाको तोड नेपाललाई बनाएको कारण के त? किन सानो छ राष्ट्र, आर्थिकमा कम, तपाईँको जनसङ्ख्या कम, भूगोलमा कम, सब भएको कारणले दबाउँछ। उल्टो दबाएका थिए मान्छेलाई, दबाएका थिए, त्यस कारणले मात्रै मान्छे बोल्नु सकेन। अब कोही भने मारिने कि जस्तै माओवादी बेलामा हेरौँ न, एकजना दुईजना मार्यो, पछि अगाडि त मारिहिँड्यो भन्ने डरायो नि मान्छे, मारिहिँड्यो ती माओवादी भनिसक्यो त मारिहिँड्यो काटिहिँड्यो कि भन्ने मात्रै गएको थियो नि। त्यस्तै किसिमले मान्छेलाई डर धाक, शिक्षा थिएन, शिक्षाले गर्दाखेरि मान्छे डरेका थिए। अहिले त शिक्षाको परिवर्तनले खुट्किलो हुन्छ एउटा, यो खुट्किलाबाट सानो बच्चा जन्मन्छ, बच्चा जन्मेर गुहाले हुन्छ, उहाँ पछि ठाडो उठ्छ, उल्कुन्छ, त्यो सिँढीमा माथि जाने जाने हुन्छ। यो नभएर हाम्रा जुन अहिलेका जो नेताहरू छन्, जो विज्ञ पढालेखीका छन्, एमालेका हुन्, काङ्ग्रेसका हुन्, चाहे माओवादीका हुन्, चाहे वाममोर्चाका, जहाँका जो पनि हुन्, तर यिनीहरूले त्यो खोजिया छैन कि पर्यटन मात्रै खोजिया छन्। कहाँबाट पैसा पाउने, कसरी कमाउने, यो पाउनु भए मेरो छोरो विदेश पठाउनु भएखेरि कसरी लिने भन्ने मात्रै विचार भ्याएको छ। हामीले लड्नुपर्ने हो भन्दापट्टि नि यो हामीले आफ्नो गोत्रअनुसार जात लेख्नु पाउनु सक्नु पऱ्यो। मैले के भने, ए भाइ हौ, हामी हिन्दू हौँ, हामी जुन्दी हाल्नुपर्छ भने मैले 20 वर्ष अगाडि हामी हिन्दू हौँ। जस्तै तपाईँ हुनुहुन्छ, म छु, मेरो व्रतबन्ध नगरेपछि जुन्दै नहाले भएपछि नि बाको किर्ता गर्न आमा गिरे गर्न पाइँदैन। अब यदि हिन्दू अब किर्ता गर्न पाइँदैन भन्दा घाँसको जुन्दै हाल्नु भने धागा जुन्दै हाले के हुने त, के बिगड्ने त? बाहुनलाई थाहा त छ नि यी हिन्दू जुन्दै हाले हुन्छ भन्दै। अब किर्ता गर्दाखेरि मलामा गरे पनि यो बत्ती बालिकन जुन्दै हाल्नुपर्ने जन्दाल हो, अर्थ जन्दाल, अर्थ जन्दै हाल्नुपर्ने। त्यो गरौँ भन्दा पनि के चाहियो, हामीले पाएकै नै, हामीले गरेको नै भन्छन् हामी।
भनेपछि तपाईँको त्यो जो आँट्नु भएको थियो होइन, जो चाहिँ अब जनै हाल्नुपर्छ भन्ने जस्तो त्यसको विरोध गरियो,
हो नि, विरोध अब हाल्यो नि त, अब जुन हाल भाइ, हामीले जुन पऱ्यो टिकाराम आर्यसँग कुरा गरेँ मैले, वेद पढिया छन्, वेदको अर्थ के हो भन्ने कुराहरू उनले बुझिया छ, यिनीहरूले यिनी मामला त बुझिया भन्छन् यो वेदको अर्थ, यहाँ जो अध्याय यहाँ नापातेनमा यिनले बुझिया छैन अर्थ, वेद भन्ने के हो भन्ने कुराहरू। उनले के भनेको, तपाईँ सबैले आओ जन्दी हाल वर्ष, हामी हिन्दू आर्य हौँ, खस हौँ भने हामी खस आर्य हौँ, कोही होइन भन्ने कोही भनन्, हामी खस आर्य समाज हो, प्रगतिशील खस आर्य, खास पहिला खस मात्रै हौँ हामी। जस्तै डोटीको शैलेश्वरीमा तपाईँको 16 शताब्दीमा को थियो पुजारी भन्दा भाँड भन्ने जात थियो शैलेश्वरीमा,
भाँड
भाँड, भाँड नै भाँड।
भाँड
पाथाबारीमा को थियो? गुरुङ थियो काठमाडौँको पाथाबारीमा। त्यो पहिला जात ब्राह्मण भन्ने मात्रै थिएन नि, जात भन्ने त सबले जसले पूजापाठ गर्न पाउने। हामी एक एक कुरा सर के भन्ने भने मेरो बत्तीमा मेरा छोरा समानको मान्छे, वेशभूषा संस्कार संस्कृति हाम्रो एउटै सही छैन। विवाह व्रतबन्ध गर्दाखेरि पूजा गर्दा एउटै सही छैन हाम्रो। विवाह गर्दाखेरि हामी व्रतबन्ध गर्छौँ, विवाह पनि गर्छौँ, उही भारतवासी उत्तराखण्डे जम्मू दिपे भन्ने सिल्ल पनि पर्छन्, कुलदेवा अनुभव पनि भन्छन्, इष्टदेवा अनुभव पनि भन्छन्, हाम्रा पनि भन्छन्, पनि त्यही भन्छन्, देवी पनि आइपुग्छ भने देवी पुज्छन्। हामी वेशभूषा त एउटै छ नि, कसरी दलित छुवाछुत बनाएको छुवाछुत अन्त भइसक्यो, अब त दण्डीकरण लागिसक्यो। अब त्यसलाई परिवर्तन गर्नु पऱ्यो। हामीले भनेको त्यो हटाएर हामीले अगाडि बढ्नु पऱ्यो कि हाम्रो आफ्नो जात कुनबाट छुटेको के हो, को गोत्र खोज्नु पऱ्यो, गोत्रबाट हुनु पऱ्यो भन्ने बेली हाम्रा एकजना साथी पनि मिलेर त्यो कुरा गर्दाखेरि यसमा यही कारणले मैले भनेको हेर्नुहोस् है। अब मेरो कुरा नमिल्ने कारण नै म किन एकपल्ट त्यो पैसा आयो यहाँ 6-7 लाख रुपियाँ दिएन, साथीले त्यो नेतृत्व गरेर आऊ भन्थ्यो, नै मलाई पैसा पनि चाहिँदैन, नेतृत्व गर्दैन। अब जनजातिमा हालेको त पहिले त्यो जनजातिको जग्गा होइन, पारीको जग्गा नैनबा सरकार पालामा हाम्रो भाइले मानसिकले हलाएको जग्गा थियो, 2 कट्ठा जग्गा। पछि तिनले थपेर दलितको नाममा भने पारीको 2 कट्ठा जग्गा हालेको छ, मलाई त्यो गर्दैन भने मैले। जनजाति भन्दा बढी यहाँका यिनी मगर गुरुङ पनि सबै समेटिने हुन्, त्यही कारणले हुँदैन भनेर तिनले त्यहाँ हालेको हेर्नुहोस्।
सबै समेट।
जनजातिहरूले चौधरी साथी पनि जनजाति भन्छ, चौधरी साथी जनजाति होइन, आर्य समाज हो, फराङबाट आर्य ठाडो बन्ने त भने उनीहरू होइन। अब खालि तपाईँलाई अब विज्ञ मान्छे तपाईँ त पाले, अब हामी त खास मङ्गलिङ ऊ मात्रै हामी त आर्य समाज हो सबै, हामी खस आर्य समाज हो, हामी सबै साथीहरू यसरी जान्छौँ हामी।
अब जस्तो हजुर, अबको जेनेरेसनलाई यहाँको सुझाव के रहन्छ होइन, यो समुदायको परिवर्तन र विकासका लागि कसरी अगाडि बढ्न पर्ला?
अब भनिबस्यो जस्तो भनिबस्यो। अब यो यस्तो छ, अब हाम्रो तपाईँ जस्तै विज्ञ साथीहरूले बसेर केटाहरू बसिकन सल्लाहपात गरेर हामीले कसरी जाउँ के गरौँ भन्ने कुरामा गएर हामीले यस्तो जस्तै अब के छ भन्दाखेरि जिल्ला नभनौँ अधिराज्यभरिका छन्, अधिराज्यभरिका साथीहरू छन्। त्यसैले अब एक ठाउँबाट आन्दोलन भइदिएदेखि त सारा हुने थियो। मैले भने क्या अहिलेसम्म 7 सालको क्रान्तिदेखि लिएर 46 साल 36 साल लगाएर त्यो 62 63कोमा हामी अलग्गै छुवाछुत अन्त होस् भन्ने विचारमा कोही मान्छे उठेको थिएन। अहिलेसम्म कसले एक शब्द बोल्या पनि नै, एक लट्ठी खाएको पनि नै, एक जेल खाएको पनि नै। यहाँ हुनु के लाग्यो भने हामीलाई हिस्सा चाहियो, हामीलाई भाग चाहियो, बन्डा चाहियो, हामीलाई यसो चाहियो भन्ने मात्रै साथीहरू निक्ले। हामीलाई पीठ त गिट त के हो भने प्रधानमन्त्री भए पनि दलितको भन्ने छुट्याउने भए दर त त्यो पो छ नि, ग्रेट त्यो आयो। छुवाछुत अन्त भनेर त अहिले बकाइदासम्म दण्डीकरण मैले लेखिराखेको छ। पहिला पनि तपाईँको 2020 सालको मुलुक ऐनमा पनि राजा महेन्द्र पालामा लेखिसकेको थियो।
मुलुकी ऐनले पनि
मुलुक ऐनमा पनि छुवाछुत अन्त भनेर लेखिराखेको थियो। हेर्नुहोस्, हाम्रै मान्छेको अहिले पनि हजुरले केही न केही बुझेको हुन्न, हाम्रै समुदाय अरू पनि हेर्नुहोस् न, आफ्नो भन्दा दुःख पनि मानन्न, आफ्नो विचार आफ्नो भोसपिसा छोडिया छैन, यहाँ हात थाप्ने कुरा छोडिया छैन, अब यो घिनाउन गर्ने काम छोडिया छैन। मैले धेरैजना साथीलाई दुःख मानन्न, दमाहरूलाई धेरै पुगेको भने पनि पर्दा टोटो थापिकन मलामको मद्दाखेरिमा मजुर त मजुर लिन्छन्, अन्त यस्तो थाप्दा छन्, त्यो पनि राम्रो कुरा होइन नि त। आफूले आफूले पनि गर्व लिनु पऱ्यो नि, हामी पनि मान्छे, हामी पनि मान्छे मानव हो भनेर जानु पऱ्यो नि। अहिलेका अब अघिका लोहा पिट्ने त लोहार, अहिलेका ग्रिल चलाउने लोहार भन्ने के भन्ने, अहिले सुनचाँदी चला दोकान उनलाई के भन्ने, सुनार भन्ने कि बामन भन्ने? पहिला त जति मल्लले बनायो यो भएन भनेर दण्ड अधिकार भन्ने एउटा भट्टा अधिकार भन्ने एउटा कानुन बनाएर ठाउँ ठाउँमा राखेर जतातता गरे। हामीले हाम्रा जुन सिकेका जुन समुदाय छ नि, जो जाँदैका जो कुनै इतिहास कुनै अब जस्तै साइन्स त भनौँ न, हाम्रो मान्छेहरूले त यस्ता पहिलादेखि डोका ढाका बन्या घट्ट बनायो, जुतारा बनायो, ठिटुवा बनाएर चान भडेला बनाएर आफूले सबैतिर बनाएको थियो नि त, सानो थियो नि। त्यस्ता त्यस्ता सिक्ने साथसाथै लिएर ठाउँ ठाउँ गएर पनि सिकेका हुन्। राणा पालाका पालामा पनि लिइराखेका हुन्। त्यसरी लिइकन ठाउँ ठाउँमा लिएर सिक्यो, मान्छेलाई जो सिकाउनेलाई तल फाल्यो। असली यसरी बुझ्नुहोस्, कोही अब सुन्ने हुन् बुझ्ने हुन् कुरा हुन्न। असली लुहाको काम गर्ने सृष्टिको सिर्जन लुहा हो कि नै? लुहा कमाउने व्यक्ति गुरु हो कि नै? संसारको गुरु, संसारको गुरु लुहा पिट्नेवालो, लुहा काट्ने, लुहा बनाउने वालो कि लुहालाई चलाउने वालो, हलो फालोदेखि लिएर आकाशको विमान पनि लुहा चाहिएको छ भने त्यो गुरु नभएर त्यो निच अरे। भारतमा गुरु भनिरहेका छन्, बर्मा उनलाई गुरु भन्छन्, जाँदै हालेका छन्, गुरु भनिरहेका छन्। नेपालमा आएर उन दलित, ऊ निच, ऊ अछुत अरे, जसले कि आरन चलाएर जसले कि त सृष्टिको सिर्जन गर्छ गुरु हुन्। ऊ नभएर लुहा नपिटेर यो मुखमा हातमुख भेट्न गर्ने छ, त्यो ऊ निच भयो। जसले कपडा काटेर मान्छे तयार गर्छ दमाई, उसलाई टेलर दमाई भन्दथे, ऊ निच भयो। जसले छालाका जुत्ता बनाएर गोडामा हाल्ने तयार गरेछ ऊ निच भयो। जसले ढुङ्गा फोडेर महल बनायो ऊ निच भयो, ओट भयो, निच भयो। काम गर्ने जो परिश्रम गर्ने काम गर्ने व्यक्ति, परिश्रम गर्ने र जो गुरु छन् संसारका गुरु, राम्रो काम गर्ने गुरुलाई उनलाई साना बनायो, निच भरे ऊ, दलित अरे उनी, अछुत अरे उनी। यो संसार कसरी विचित्र, कस्ता गुरु हुन्, कस्ता अहिलेका पहिलाका पण्डाहरू थिए। अनि एक दोस्रो कुरा के छ भने यिनीहरूले वेदलाई चेपेर मनुस्मृति मान्दाखेरि देश बिग्रेको हो। मनुस्मृति मान्दाखेरि वेद पढेका छैन, वेद पढ नै पहिला। अब हामीलाई के भन्छ, ब्रह्मा विष्णु महेश शूद्र चार जात भन्छै भन्दैन। ब्रह्मा भनेको टाउको रे, क्षेत्री भनेको यी यो ठकुरी बामन रे, अनि वैश्य भनेको एउटा आदान प्रदान गर्ने त्यो गर्ने त्यो एउटा वैष्णव जात हुन्छ नि, त्यही रे शूद्र भनेका हाम्रा देशका कामे जमाइ अरे। त्यो कहीँ चलन छ? वेदले के भन्छ? मुखारबिन्द ब्रह्माण्ड संसार चलाउने भूमण्डलम चलाउने ब्रह्माण्ड भयो। यो शक्तिशाली हात पाखुडा है, यो तिर्खा मेटाउने पेट, यो चलाएमा संसार चलाउने खुट्टा, यो यसरी जान्छ। यो यी पाखुडा हुन्। जब तपाईँ यो पाखुडा भए त केही हाम्रो कामै छैन नि। यो सिज यो सबै काट्यो हुँदा यो काटेबाट नि केही चल्दैन।
सबै शरीरको उत्तिकै महत्त्व हो।
यो हुँदासम्म संसारको भूमण्डलम तरातरम चलाउने वालो भूमण्डलम, यसलाई टाउको ब्रह्माण्ड भन्छ। टाउको बर्मा भनेको ब्रह्माण्ड, ब्रह्माण्ड भूमण्डलम ब्रह्माण्ड भयो। यो पाखुडा भ्याइ क्षेत्र चलाउने ठुलो शक्तिशाली, उनी यो पेट तिर्खा मेटाउने खाने जे खाए पनि तिर्खा मेट्छ, उनी खुट्टा चलाउने मानव नि यसो जान्छ। यहाँ के भन्छन्? यो हात खुट्टा भन्दा हात खुट्टाबाट मान्छेबाट जन्मिया रे, मुखबाट जन्मिया रे, जन्मिया भनिया छ, मुखबाट जन्मिया भनिया छ, त्यसमा पेटबाट जन्मिया भनिया छ।
अन्त्यमा छोटोमा के भन्न चाहनुहुन्छ?
छोटैमा कुरा, अब असली कुरा हाम्रो सबै युवा केटा बुढा वृद्धको त हामी अब धेरै जस्ता कमन बुद्धि छैन। अनि यहाँ पछिको जेनेरेसनलाई बनाऊ, आउने पिँढी राम्रो किसिममा जाओस्, राम्रो पिँढी होस् र अगाडि बढोस्, पछाडि नफर्कोस्, अगाडि बढोस्। जस्तै अर्को मनमा जाओस्, प्रतिको मनमा नजाओस् भनेर आफ्नो गोत्र इतिहास कुनबाट के भन्ने त्यसलाई खोजेर जाओस् र बढोस्, यो दलित शब्दलाई हटोस्, दलित शब्दको अन्त होस् भन्दै आफ्नो भनाइलाई यहीँ विसर्जन गर्छौँ। धन्यवाद।